त रविजी, अब अर्को प्रश्न छ, यहाँको जुन अमेरिकाको 5 वर्ष करिब 6 वर्षको बसोबास भयो, यस समयमा यहाँलाई सहयोग गर्ने अथवा यहाँलाई चाहिँ साथ दिने, यहाँसँग हुलमिल हुने कुनै दुई चार व्यक्ति विशेषको नाम लिनु पर्यो भने यहाँले कसको नाम लिनुहुन्छ?
हजुर, मलाई अमेरिका आएदेखि नै मलाई साथ दिने यति साथीहरू हुनुभयो, यति धेरै साथीहरू हुनुभयो। यो एउटा जटिल चिज हो। अहिले यो अन्तर्वार्ता सकिएको एकछिनपछि ला मैले फलानाको नामै लिइनँ भनेर मलाई पछुतो पनि हुन सक्ला, त्यो पनि म गर्न चाहन्न। र कस्तो हुन्छ भने यति धेरै मेरो साथीभाइहरू यति धेरै हुनुभयो, यति धेरै हुनुभयो कि हरेक साथीभाइहरू उत्तिकै इम्पोर्टेन्ट हुनुभयो। यो कस्तो जटिल प्रश्न हो भने यो प्रश्नले एकदम समस्यामा पार्छ। यसमा अलिकति डिप्लोमेटिक हुनैपर्छ। म मेबी बरु यसमा म आफै गाली खान्छु, आफै गाली खान म तयार छु। यो हेरिसकेपछि ए त्यसलाई मैले यस्तो गरेको थिएँ, त्यसले मेरो नामै लिएन भनेर भन्नुहुने साथीहरू यति धेरै हुनुहुन्छ कि यति धेरै यति धेरै चिजहरू मलाई यति सजिलो बनाइदिनु भएको छ। विदेशमा आएदेखि नै यति धेरै सजिलो बनाइदिनु भएको छ कि सबभन्दा धेरै सहयोग गर्ने मान्छे पनि हुनुहुन्छ, अलिअलि भए पनि सहयोग गर्ने साथीहरू हुनुहुन्छ। र यो सबै साथीहरूको नाम लिँदा पक्कै पनि छुट्छ, पक्कै पनि छुट्छ। त्यस कारणले म यति भन्न चाहन्छु, यसमार्फत मलाई सानो ठुलो जे जस्तो सहयोग गर्नुभएका, सहयोग गर्न चाहेर धेरै सहयोग गर्नुभएका, सहयोग गर्न चाहेर पनि आफ्नो समय र आफ्नो कार्यव्यस्तताले सहयोग गर्न नपाउनुभएका सबै साथीहरूलाई म सम्झिन चाहन्छु। उहाँहरूलाई थाहा छ, सबैले सम्झिनु भएको छ कसले मलाई के गर्नुभएको थियो, कसले कहाँ कसरी हेल्प गर्नुभएको थियो। अहिले तपाईँहरू सबैजना हेरिरहनु भएको छ र तपाईँहरू सबैले मसँग मलाई साथ दिएको मोमेन्ट म सम्झिरहेको छु, तपाईँ पनि सम्झिरहनु भएको छ। तपाईँहरू हजुर, तपाईँहरूलाई, तपाईँलाई, तपाईँलाई, तपाईँलाई अनि तपाईँलाई, तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र अन्त्यमा नेपाली राजनीति .com मार्फत छोरीहरू रिया, रिचा र परिवारलाई केही भन्न चाहनुहुन्छ?
मलाई परिवारको महत्त्व थाहा थियो। म मतलब परिवारमै बसेर हुर्केको मान्छे हो, हामी जोइन्ट फ्यामिलीमा हुर्केका मान्छेहरू हौँ, थाहा थियो। तर परिवार यति महत्त्वपूर्ण छ भन्ने कुराको मेबी मलाई यति धेरै महसुस नेपाल हुँदाखेरि थिएन जति महसुस मलाई यहाँनिर भयो। जीवनमा कहिल्यै कोही पनि, कुनै पनि उद्देश्यले परिवारबाट एक मिनट पनि टाढा हुन नपरोस्। त्यो पीडा धेरै ठुलो पीडा हो। म 2 वर्ष, म 4 वर्ष, म 6 वर्ष, म 10 वर्ष, म 12 वर्ष होइन कि एक सेकेन्ड पनि कोही मान्छे आफ्नो आफन्त, आफ्नो परिवार, आफ्नो प्रियजनबाट कहिले टाढा हुन नपरोस्। विदेशको धन सम्पत्तिले नलोभ्याओस्, देशको परिस्थितिले नभगाओस्, कसैलाई पनि देशको परिस्थितिले विदेशी हुन नपरोस्, विदेशको सम्पत्तिले लोभ गरेर परिवारलाई छोडेर बाहिर जानु नपरोस्। त्यस्तो किसिमको वातावरण कायम होस्। र मैले यतिखेर परिवारलाई सम्झिनु पर्दाखेरि मेरो दुई छोरीहरू छन्, रिया र रुचि, र मेरो श्रीमती। म उनीहरूलाई अरूले जति नै माया गर्छन् भनेर त भन्दिनँ, यही भन्छु, अरूले भन्दा सायद म धेरै बढी माया गर्छु, म धेरै नै बढी माया गर्छु र जहिले पनि गरि नै रहनेछु र सबैलाई यही सल्लाह दिन्छु, आफ्नो परिवारभन्दा ठुलो चिज दुनियाँमा केही पनि छैन रहेछ।
त रविजी, यहाँले हामीलाई दिनुभएको यो अमूल्य समय बापत यहाँलाई धन्यवाद टक्राउँदै बिदा चाहन्छौँ।
हस्, धेरै धेरै धन्यवाद। र म नेपाली राजनीति .com पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। स्पेसली यसभित्र लाग्नुभएको अरू धन्य धेरै साथीहरू त म चिन्दिनँ, तर तपाईँ पङ्कजजीलाई म चिन्दछु। तपाईँसँग मैले सँगै यही व्यवसायमा सँगै काम गरेको हुनाले तपाईँको मेहनत र तपाईँको कुशलतालाई म नजिकसम्म चिन्दछु। र नेपाल छोडेर विदेशमा आउँदाखेरि मलाई साथ दिने एउटा अत्यन्तै महत्त्वपूर्ण मान्छेको रूपमा, अत्यन्तै महत्त्वपूर्ण साथीको रूपमा तपाईँ हुनुहुन्छ। र तपाईँ संलग्न भएको यो वेबसाइटले अवश्य पनि प्रगतिको शिखर चुम्नेछ, किनभने तपाईँको हार्डवर्क, तपाईँको मेहनत, तपाईँको लगनशीलतालाई मैले हेरिसकेको हुनाले मलाई पूर्ण विश्वास छ। म यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
धन्यवाद।